5 वर्ष हाँक्नको निम्ति आएको सरकारले ल्याएको नीति, प्राथमिकता, बजेट कस्तो छ?
अघि मैले भनेका चारवटा जुन महाअभियान हुन् नि देशको समृद्धि र राष्ट्रको सुरक्षाका लागि, अहिलेको बजेट, अहिलेका नीति, अहिलेका सरकारले गरेका कामहरूले यो त अहिले त्यतातिर जाने सङ्केत त दिँदैन। तर मैले एउटा बेनिफिट अफ डाउट के दिएको छु भने यो चारैवटा चिज गर्न त पहिलो कुरो इन्स्टिट्युसनहरू त बन्नु पर्यो नि त। मन्त्रालय मन्त्रालय जस्ता हुनु पर्यो, विश्वविद्यालय विश्वविद्यालय जस्ता हुनु पर्यो, अनि विद्यालयहरू विद्यालय जस्तो हुने कुरामा म उहाँहरूलाई एक वर्षको लागि बेनिफिट दिन्छु। बेनिफिट अफ डाउट के दिन्छु भने उहाँहरूले यो चारवटा महाअभियान सुरु गर्नको लागि एक वर्षभित्र उहाँहरूले एकदमै उत्कृष्ट मन्त्री पहिचान गर्नुहुन्छ, उत्कृष्ट मन्त्रालयहरूको त्यहाँभित्रको प्रक्रियालाई उहाँहरूले स्थापित गर्नुहुन्छ र साह्रै देश र जनताप्रति जोडिएको प्रशासन तन्त्र निर्माण गर्नुहुन्छ भन्दाखेरि त्यो 100वटा भित्र आएको अधिकांश कुरा सुशासनसँग जोडिन्छ। भनेपछि यसलाई म बेनिफिट डाउट किन दिन्छु भन्दाखेरि संस्थागत प्रशासन र सुशासनको व्यवस्था नै ध्वस्त भएको हुनाले यसमा उहाँहरूले प्रायोरिटी दिया हो कि भन्ने दृष्टिकोणबाट हेर्दाखेरि आउने बजेटबाट यो 5 अभियानलाई उहाँले लानुहुन्छ भन्ने मेरो सोच हो। दुई, अहिलेको बजेटमा उहाँहरूले अहिलेको नीति कार्यक्रम गर्दाखेरि नीति कार्यक्रमले पनि यथार्थमा भन्ने हो भने नीति र कार्यक्रम उहाँहरू जस्तो नयाँ पुस्ताका नेतृत्वमा आएका मान्छेहरूले राजनैतिक पार्टीले त्यसलाई सही दृष्टिकोणबाट ह्यान्डल गर्न सकेन कि भन्ने स्थिति त्यहाँनिर देखिन्छ। अब बजेटमा पनि यो बजेटले यसपालि धेरै ठुलो एम्बिसस कुरा गर्नुभन्दा यसले हिजोका करप्सन हुने ठाउँहरूलाई बन्द गर्ने खालको सुशासनकै कुरा, यसले चाहिँ के भने कृषिमा आधारभूत रूपमा आम मानिसहरूलाई कृषितिर आकर्षित हुने इन्सेन्टिभका कुरा र यसले कम्तीमा म के मान्थेँ भन्दाखेरि यसले देशमा रोजगार निर्माण गर्ने, थारो गाईलाई लैनो बनाउने गाउँको भाषामा भन्दा यसले करिब करिब 100वटा जति उद्योग सञ्चालन गर्नको लागि कृषि, वन, वन पैदावार, जडीबुटी जस्ता कुराहरूलाई लिएर उद्यमीहरूलाई ब्याङ्कको एउटा अत्यन्तै ठुलो ब्याजको शोषणबाट त्यो ब्ल्याक लिस्ट गर्ने खालको शासकीय संस्कृतिबाट बाहिर ल्याउनका लागि यसले 2% वा 1.5% वा 2.5%मा सरकारले राष्ट्र ब्याङ्ककै निगरानीमा प्रायोरिटी दिएर, जस्तो झापामा सखुवा छ, मलेसियाबाट ब्राजिलबाट सखुवा आइरहेछ, मलेसिया र ब्राजिलको सखुवा बन्द गर र हामी तिमीलाई 2%का दरले हामी तिमीलाई 5 वर्ष ट्याक्स नलिने ग्यारेन्टी सहितको ब्याजमा तिमीलाई लोन दिन्छौँ। 100वटा उद्योग कार्पेन्ट्री वा वन पैदावारसँग उद्योग फर्निचर बनाउनेदेखि लिएर नेपाललाई दैला बनाउनेसम्मका काठ उत्पादन गर। त्यो काठ उत्पादन गर्नका लागि जङ्गलभित्र मरेका रुख, आफ्नो घरमा रोपिएका कुरा, सामुदायिक वनबाट म तिमीलाई वन उपलब्ध गराउँछु भनेर वन मन्त्रालयको जुन दादागिरी छ नि त्यसलाई रोक दिएको थियो भने 100वटा उद्योग खोल्थ्यो। त्यसै गरी पूर्वदेखि पश्चिमसम्म यो उत्पादन हुने जिल्लाहरूमा कृषिमा इन्सेन्टिभ दिएर सार्वजनिक कृषिका कम्पनीहरू पनि बनाएर अनि 100-150 बिघामा त्यहीँका तिनै मान्छेले आफ्नै खेती गर्ने, आफ्नै जग्गामा गर्ने, तर सरकारले त्यहाँ फर्टिलाइजर अनि त्यो त्यसपछि बिउ पनि लगिदिएर सरकारले 2% लोन दिएर तिमीहरू सबै ठाउँमा यो चामल, तेल, गहुँ पिस्ने घरेलु टाइपका सस्ता 1.5, 2, 3, 4 अरबका उद्योगहरू खोल, तिमीहरूलाई पनि 5 वर्ष ट्याक्स फ्री हुन्छ भनिदिएको भए मलाई लाग्छ 5,000 रोजगार, 5 लाख रोजगारी त्यसले क्रिएट गर्थ्यो र त्यसले बजारमा आएर क्रिएट गर्ने कर थियो नि, यो कर अत्यधिक हुन्थ्यो र देश अगाडि जान्थ्यो। यो कुरो बजेटमा आउनु पर्थ्यो र शिक्षालाई लगभग यो अहिलेका हजारौँ हजार झोलामा बोकेका स्कुलहरूलाई समाप्त गर्दै उत्पादन र व्यवसाय सिक्ने निजी स्कुललाई पनि त्यही मोडलमा लाने, सरकारी स्कुलमा पनि त्यही मोडलमा लाने आउने 5 वर्षमा 1100-1200 बुढानीलकण्ठ स्कुल जस्ता खोज्ने योजना भएको थियो भने यो राजनैतिक पार्टीलाई मान्छेले 20 वर्ष कन्टिन्युसली भोट दिन्थे। तर बजेटमा यी कुराहरू देखिएको छैन। र अघि नै मैले भने किन भन्दाखेरि जसरी पुराना पार्टीहरूले अर्थशास्त्रीका नाममा वित्तशास्त्रीहरू मात्रै प्रयोग गरे, अहिलेको सरकार पनि कहाँनिर अलिकति अर्थ मन्त्रालय चुकेको म देख्छु भन्दाखेरि अर्थशास्त्री र वित्तशास्त्रीको बिचको डिफरेन्स देख्न नसकेको र अर्थशास्त्रीभित्र पनि डेभलपमेन्ट इकोनोमिस्ट र त्यो इकोनोमेट्री इकोनोमिक्सको बिचमा डिफरेन्स देख्न नसकेको मलाई लाग्छ।
हो, अब तपाईँको विषय विज्ञसँग जोडिएको मैले प्रश्न के राख्न चाहन्छु भने तपाईँ कानुनको प्राध्यापक, नेपालको संविधानले समाजवाद,
पूर्व प्राध्यापक भन्नु पर्यो, अब छोडिसके पढाउन।
अब समाजवाद उन्मुख अर्थव्यवस्था भनेर भनेको छ। फेरि नेपाल सरकारको अहिलेको बजेट शिक्षा र स्वास्थ्य अर्थात् निजी बोर्डिङ र प्राइभेट हस्पिटलमा बिरामी र विद्यार्थीले बढी शुल्क तिर्न पर्ने गरी ट्याक्स बढायो। कारण होला सम्भवतः 29 खर्ब 75 अर्ब 4 करोड भन्दा बढीको आन्तरिक र बाह्य गरी ऋण पुगेको छ। संविधान एकातिर, बजेट अर्कातिर, खास हामीले यो प्रपर फङ्सनिङ गरिरहेका छौँ।
बडा इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो सरोजजी। यो अलिकति श्रोताहरूलाई पनि मनोरञ्जन पनि होस्। मैले एउटा कुरा यहाँहरूले देखिरहनु भएको छ, फेसबुकमा पनि लेखेको छु, आर्टिकलहरू पत्रिकाहरूमा पनि आइरहेछ। मैले के भन्ने गरेको छु भने यो देशमा केही कुरा बडा विचित्र तरिकाले आयो क्या। चिनियाहरूले त्यो अहिले विकास गर्ने जुन पार्टी हो त्यो पार्टीको नाम गोङछाङदान राखे। चिनको कुनै नागरिकले कम्युनिस्ट भन्ने शब्द जान्दैन। अब रसियनहरूले कम्युनिस्ट पार्टी भनेन, बोल्सेविक पार्टी भने। कोरियनहरूले त त्यो मजदुर किसान पार्टी कि के भनेको छ, यहाँ हाम्रो पनि मजदुर किसान पार्टी छ। तर यहाँ आयो कम्युनिस्ट पार्टी। कम्युनिस्ट भन्ने शब्द नेपाली जनताको दिमागमा कहिले जाँदै गएन। त्यो के हो कम्युनिस्ट भन्ने, यो शिवजी हो कि विष्णु हो भन्ने थाहा पाएन। त्यसलाई बुझाउन उहाँहरूले के गर्नुभयो भन्दाखेरि कम्युनिस्ट पार्टी भनेको नेपालीमा, अब उहाँहरू लेख्न चाहिँ नेपाल कम्युनिस्ट पार्टी नै लेख्नुहुन्छ, तर बाहिर बोल्दा वामपन्थी भन्नुहुन्छ। मैले पहिलेदेखि भन्दै आएको कुरो के भने यो वामपन्थी भन्ने शब्दले नै नेपालका वामपन्थी, भारत र नेपालका वामपन्थी सिद्ध्यायो भन्छु यो शब्दले। वाम भने के? देब्रे। देब्रे भने के? भात खाने होइन, हामीले आफूलाई सफा गर्ने हात।
बिल्कुल,
देब्रेले दिएको पानी चल्दैन, देब्रेतिरबाट घुम्नु हुँदैन, देब्रेले टिका लाउनु हुँदैन।
देब्रेले टिका लगाइदिँदैन।
भनेपछि वामपन्थी भनेको देब्रे। अनि गाउँमा कसरी मान्छेले पहिले भन्थ्यो भने यो देब्रे मरो, बिग्रिया मरो, यो अरमोठे देब्रे भन्थे। भनेपछि जनताका लागि काम गर्ने उहाँहरूले शक्तिको नामै के राखिदिनु हो? वाम। वाम भने देब्रे। भनेपछि मान्छेले के बुझे भनेपछि नेपालको कम्युनिस्ट राजनीति सांस्कृतिक र ऐतिहासिक सिद्धान्तमा जोडिन सकेन एक। दोस्रो कुरा मैले अहिलेदेखि होइन उति बेलादेखि प्रस्तुत गरेँ, फ्रेन्चहरूले प्रोलिटरिएट भन्थे। त्यो प्रोलिटरिएट भन्ने शब्दलाई भारतीयहरूले सर्वहारा भनिदिएछन्। उनीहरूकोमा चाहिँ के अर्थ लाग्छ मलाई थाहा छैन, तर हाम्रोमा हुँदा खानेलाई सर्वहारा भनिँदैन क्या। भए जति जम्मै थोक खानेलाई, त्यो बाटामा खसेको पनि टिपेर खानेलाई, मौका परेदेखि त्यो कुहिएको चिज खानेलाई पनि सर्वहारा भन्छ। अनि दुनियाँको राजनीति प्रगतिशील भनेर आएको मान्छे चाहिँ भेट्टाएको जति जम्मै खानेछ भने अनि त्यसलाई कसरी जनताले पुरा गर्छन्? अहिले यहाँले जुन भन्नुभयो नि अहिले बजेट र यो संविधानको कुरो, अब समाजवाद उन्मुख बन्यो।
बजेट र संविधानको
हेर्नुहोस् है कहाँनिर मिस्टेक। आजसम्म ठुल्ठुला नेपालका ठुल्ठुला समाजवादी, अर्थशास्त्री, वैज्ञानिक, एकदम मार्क्सवादीहरूले पनि भन्न नसकेका कुरा, सोसाइटिजम भन्या हो कि सोसियलिजम भन्या हो?
शिक्षा स्वास्थ्य रोजगारी निशुल्क बनियो।
यो सोसाइटिजम भन्या भए पो समाजवाद हुन्थ्यो होला त। सोसियलिजम भनेको त सामाजिकरणवाद होला नि त। पुँजीलाई सामाजिकरण गर्ने वाद सोसियलिजम होला, डिस्ट्रिब्युसनको प्रक्रिया हो यो, डिस्ट्रिब्युसनको मेथड हो। तर यहाँ भनेर के ल्याइयो, पुँजीको स्रोतको अवसरलाई सामाजिकरण गर्नुपर्ने कुरालाई यहाँ ल्याएर सोसाइटिजम भन्यो। यो त्यहीँनिर हार्यो। त्यस कारण संविधानको समाजवाद उन्मुख भने के हो थाहा छैन। अब यो एकपल्ट प्रयोग भएको कुरो स्वास्थ्यमा के हो म त्यति धेरै हेरेको छुइनँ, तर यो शिक्षामा ट्याक्स बढाइएको 3% भन्ने कुरा आउँदाखेरि यो बाबुराम भट्टराईको पालामा पनि यही गरेको थियो सायद। बाबुराम भट्टराईले 4% कर शिक्षामा लगाएको थियो। उता संविधानले भन्छ स्कुल शिक्षा निःशुल्क दिनुपर्छ, तर यता कर लगाउँदाखेरि के हुन्छ भन्दाखेरि सरकारी स्कुल त एकदमै कम डेलिभरी गरिरहेछ। सरकारको गाउँ गाउँमा व्यवस्थापन समितिमा एमाले काङ्ग्रेस लगायतको चुनाव हुन्थ्यो हिजो,
एउटा बच्चामाथिको लगानी निजीमा भन्दा सरकारीमा ठुलो छ, राज्यको गएको पैसा, तर रिजल्ट कम छ
ठुलो छ तर रिजल्ट कम छ। अब यता अलिकति शिक्षालाई आधुनिक ढङ्गबाट ल्याउने, बच्चा बच्चीलाई चाहिँ नयाँ कुरा सिकाउने, लाउन खान सिकाउने, राम्रो लुगा लगाएर ड्रेसबाट पढ्न सिकाउने, उनीहरूले बस ल्याएर बसबाट चढाएका छन्, यी सबै कुरा गर्दाखेरि त्यहाँ त कस्ट छ नि त। अब त्यो कस्टमा 3% शिक्षामा कर लाग्नु भनेको के हो? त्यो ठुलो कस्ट निजी स्कुलहरूले बोकेका छन्। यो धेरै मान्छेले निजी लगानीको हो, निजी भन्छन् साथीहरू र गाली खाएको उहाँहरूले। निजी लगानीमा शिक्षामा निकै ठुलो लगानी छ, धेरै ठुलो लगानी छ। मान्छेले लोन लिएर पनि गरेका छन्, इत्यादि गरेका छन्। त त्यसले कम्तीमा देहरादुन दार्जिलिङ पढाउन जाने मास त यहाँ पढेका छ नि त। त्यसले धेरै ठुलो कस्ट गरेर शिक्षकलाई तलब इत्यादि गर्दाखेरि बोनस धेरै खालन, आफ्नो ठाउँमा छ, नियन्त्रण गर्नुपर्ने कुरा त्यो। तर अब 3%ले शिक्षकको तलब पनि बढाउनु पर्यो, अर्को पनि बढाउनु पर्यो, अनि त्यो अल्टिमेटली त्यो 3% चाहिँ कहाँ जान्छ त भन्दाखेरि शिक्षामा जान्छ, त्यो अभिभावकलाई जान्छ। अभिभावकले 3% कर बोक्छ, अनि त्यसपछि यतापट्टि स्कुलको फी महँगो हुन्छ, अनि त्यो स्कुलको फी महँगो गरेपछि यो स्कुल चलाउने मान्छे भने लुटेरा हुन् भनेर सामाजिक सङ्कथन बन्छ। सरकारले 3% लगाउँछ, उतापट्टि स्कुलले त्यो नानी बाबुहरूमाथि हाल्छ, अनि त्यो स्कुलको फी महँगो हुन्छ र यसले चाहिँ समाजमा विद्यार्थी र व्यवस्थापन बिचको लडाइँ, अभिभावक र शिक्षकको बिचको लडाइँ, अनि त्यसपछि स्कुल र स्कुलको बिचको लडाइँ, यी खालका कुरा गर्दाखेरि शिक्षामा कर लगाउनुभन्दा पहिला यो बारेमा अलिकति गम्भीर रूपमा विश्लेषण गर्नु पर्थ्यो। र अर्को एउटा कुरा पनि तथ्याङ्कबाटै भनौँ, अहिले नेपालको शिक्षामा सरकारले गरिराखेको खर्च यसपालिको मैले हेरेको छैन, मैले हेर्न भ्याएको छैन, तर अघिल्लो वर्षको खर्च 2 खर्ब 17 अर्ब थियो। 2 खर्ब 17 अर्ब मध्ये विश्वविद्यालयमा 20-19 अर्ब गएको थियो। बाँकी जम्मै त्यो खर्च कहाँ भयो त भन्दाखेरि स्कुलमा भयो।
स्कुल लेभलमा।
2 खर्बको खर्चमध्ये तलब भत्ता, त्यसपछि त्यो अरू मिसिलेनियस जुन खर्च थियो त्यो करिब करिब 50 अर्बभन्दा बढी थियो। भनेपछि एक्ज्याक्टली शिक्षामा गएको खर्च कति हो भन्दाखेरि करिब करिब 1.5 अर्ब हो। त्यो 1.5 अर्ब खर्चमध्ये कैयौँ स्कुलहरू त झोलामा छन्, त्यहाँ पनि पैसा गयो, मानिलिउँ 10-12 अर्ब त्यहाँ गयो,
कुनैमा त विद्यार्थीभन्दा शिक्षक बढी छन्।
शिक्षक बढी छन्। अब अझ गजबको कुरो त के भन्दाखेरि शिक्षा 150 छन्, विद्यार्थी बस्ने बेन्च छैन, लाइब्रेरीमा किताब छैन, तर बिल्डिङ यस्ता बने नि, यत्रा यत्रा बिल्डिङ गाउँ गाउँमा पहाडका टुप्पा टुप्पामा बने र बरु निर्माण कमिसन आयो, त्यसले गर्दा बने, त्यहाँ त एयर कन्डिसन पनि राखेको छ भन्दाखेरि म्याक्सिमम् ज्यादा शिक्षाको बजेट त्यहाँनिर गयो।
त्यो भौतिक पूर्वाधार निर्माण गर्दा कमिसन आयो,
जानु पर्थ्यो केमा भन्दाखेरि रिसर्चमा जानु पर्थ्यो, पुस्तकहरूको बारेमा जानु पर्थ्यो र विद्यार्थी लाइब्रेरीमा जानु पर्थ्यो, अनि शिक्षकलाई तलब बढाउनु पर्थ्यो र उसलाई के भने ढुक्कले चाहिँ काम गर्न सक्ने दिनु पर्थ्यो भन्दाखेरि म के भन्छु भने मलाई लाग्छ नेपालमा 1.5 खर्बको बजेट शिक्षाले प्रयोग गरेर पनि आधुनिक शिक्षा गर्न सक्छ।
लाइब्रेरीमा जानु पर्थ्यो, सफ्टवेयरमा इन्भेस्ट गरेनौँ।
हायर एजुकेसनले जम्मै बनाउने हो तल, त्यसलाई 20 अर्ब छ, अनि 20 अर्ब रुपियाँ पनि कसरी त त्यो थोरै भयो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले सबै थोक प्राप्त गर्छ, अरू विश्वविद्यालयले त थोरै पाउँछ नि। विश्वविद्यालय अनुदान आयोगले पूर्वाञ्चल विश्वविद्यालयलाई 10 करोड दिएला, अब पूर्वाञ्चल विश्वविद्यालयले टोटल स्ट्रक्चर धान्न के गर्नु पर्यो? निजी कलेजहरूबाट फिस उठाउनु पर्यो, एफिलिएसन कस्ट लिनु पर्यो, अनि उसले लिएर टोटल विश्वविद्यालयको भिसीदेखि लिएर सबैले खाने तलब लिएपछि त त्यहाँ त कलेजमा त विद्यार्थीको फी त महँगो हुने भयो नि। अब फेरि गाली के भयो? अनि मैले पनि त गाली खाएँ नि, कम्युनिटी कलेजकै रूपमा चलाउँदा पनि निजी कलेज चलाएर खाएको छ, यो पनि सामान थियो। त्यो मैले फिस लिन पर्ने बाध्यता कसले क्रिएट गरे भन्दा यो चिजलाई विश्लेषण गर्न पुगेन अहिलेको बजेट बनाउँदा भन्ने मेरो भनाइ।